Everyone, welcome back to my channel. New day new भ्लगको साथमा हजुरहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर म चाहिँ आइसकेँ, विमला पुन। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। बाहिर टाइटल थाहा पाइसक्नुभयो होला। अनि मैले हिजो पनि भ्लग बनाएको थिएँ, तर त्यो भ्लग मैले हामी स्याङ्जाको होमस्टे जाने भनेको सिरुबारी पानी परेको कारणले बिच बाटोबाट म माइत आइसकेँ। त्यो हिजोको भ्लगमा देखिसक्नुभयो होला। आज चाहिँ हामी यहाँ माइतबाट जाँदैछौँ सिरुबारी। यहाँबाट खाना खाएर जान्छौँ, यहाँबाट नजिक पर्छ नि त, ठ्याक्कै 2-3 घन्टामा पुगिन्छ नि त। हिजो त्यो वालिङबाट पनि 2 घन्टा लाग्ने भएर यता आउन नजिक भएको कारणले गर्दा चाहिँ हामी कस्तो आँखामा घाम पऱ्यो क्या, त्यो कारणले गर्दा चाहिँ हामी माइत आएको साथीहरू। आज चाहिँ पुरा हजुरहरूलाई गएको सिरुबारी कस्तो छ, सिरुबारी गाउँ कस्तो छ, यो चाहिँ नेपालकै पहिलो होमस्टे हो अरे सिरुबारी। सो त्यही भएर हामी चाहिँ जाँदैछौँ सिरुबारी। त्यो स्टार्ट चाहिँ म यहीँबाट गरेको। ओके, हेर्दै गर्नु होला कस्तो हुन्छ। अब मैले हजुरहरूलाई मेरो घर देखाउँछु फेरि। यस्तो घाम लाग्छ, हिजो पानी परिरहेको थियो साथीहरू, आज चाहिँ घाम लागिरहेको छ कि हेर्नु न। यहाँ हामी घर आएर बसेको। हेलो दिदी, good morning.
Hello, good morning.
यतै घर। ओके साथीहरू, एकछिनमा भेटौँला। साथीहरू, कस्तो दिनमा आइएछ पुरा। हिजो हिँड्ने बेलामा पनि पानी परेर ढिलो भयो, आज पनि पानी परेर यस्तो भएछ मौसम, हेर्नु न। होइन के चाहिँ?
जाङ्गे अरे।
अँ।
जाङ्गे त लाग्छ।
हामी चाहिँ पानी परेर भात खाएर अब जाने भनेको पानी पऱ्यो, तर जान त त्यहाँ त छिटै पुगिन्छ, ढिलो बस्ने गरी जाने हो, आनन्द गयो नि भयो। पानी बिसाएपछि जानु पर्ला फेरि। खाना खान्छौँ अब एकछिनमा, 10 बजे है, 10 बज्यो, एकछिनमा जान्छौँ होइन र?
टोपी ल्याउने तर अब हेलमेट लाएर
खै म्याच गर्नु न, गर्नु भएन।
कहाँ नेटवर्क?
म उसको
देऊ न, हस्पिटल देऊ।
साथीहरू, हामी चाहिँ यहाँबाट हिँड्न लागेको, रेडी भएर बसेछौँ। म चाहिँ यता छु, भेना यता हुनुहुन्छ, आफ्नो उसलाई हेर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँबाट अब सिरुबारी जाने हो, घरबाट निस्किन्छौँ। पानी आउन अघि पानी आउनु लाग्थ्यो, फेरि घाम लागेको चर्को है, फेरि पानी पर्ला जस्तो भइसक्यो। अहिले चाहिँ यो सिजनको फुल रहेछ कि साथीहरू, यस्तो राम्रो फुलिरह, जताततै यही सिजनको फुल भएर दामी फुलिरह। जान्छौँ एकछिनमा, रेडी भएर बस्यौँ। दिदीहरू माथि हुनुहुन्छ, भेनाले स्कुटी बाइक मिलाउँदै हुनुहुन्छ। अब कस्तो हुन्छ बाटोमा, के हुन्छ, अहिले भेट्छु ल। ओके, हेर्दै गर्नु होला। Bye bye home, bye bye, I miss you Manu. Bye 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 bye. एकजना गइसक्नुभयो, झोला हाल्नु न। लास्ट अभागी साथीहरू, हामी त पानी परिहाल्यो फेरि। यहीँ अघि यस्तो छ अन्त अब उताखेरि उयालो हो, यस्तो पानी परिहाल्यो फेरि। हामी हिँड्ने हिजो पनि यस्तै भएको थियो। के अब पानी पानी जाने
पर्दै जाने हो।
यहाँबाट हिँड्ने लास्टै अनलक्की हामी त। अर्जुनसम्म गएर बसौँ है, तलसम्म गएर।
अब हिँड न
गयौँ है। यस्तो भएछ पानी परेर हामी त अब अलि थाहा छ सुके भएर हिँड्यौँ। जसरी पनि उहाँ जाने भनेर आइसक्यो, जानु पऱ्यो नि त। यस्तो जाडो रहेछ यता त, ए जाडो रहेछ भन्दा नि पानी परेर झन् कस्तो जाडो भयो कि। गर्मीको कपडाहरू हालेको धन्न यो ज्याकेट लाएर हिँडेपछि सुविधा हुन्छ भनेर। भिजेको त कस्तो पातलो छ, जाडो भएर दिदीहरू त पछाडि आउँदै हुनुहुन्छ। यस्तो हावा चलेछ हेर्नु, पानी पऱ्यो नि त। अघि हामी हिँड्न जाम भन्दाखेरि पानी पऱ्यो है, फेरि घाम लाग्यो, चर्को घाम लाग्यो, अनि फेरि ल जाम भनेर भाडा रेडी भएको त फेरि पानी पऱ्यो। त कस्तो कस्तो दिन त राम्रै दिन हिँडेको 1 गते आइतबार। सो त्यही हो साथीहरू, अब चाहिँ हामी सिरुबारी हिँडेको। सिरुबारी अब कस्तो हुन्छ के हुन्छ बाटोमा बिचमा केही म उतै सिरुबारीतिरै गएर भेट्छु हजुरहरूलाई। ठाउँहरू सोध्दै जानु हो, चिने छैनौँ। पानी पर्दैछ, धन्न रोड चाहिँ पिच रोड छ भन्दै, अनि फेरि वालिङ गएर स्याङ्जा जान पनि 1 घन्टा लाग्छ नि त, 2 घन्टा 3 घन्टा त हिँड्दैछ हामी। ओके, हेर्दै गर्नु होला। हेर्नु न हाम्रो त्रिवेणी गाउँ राम्रो देखेको।
त ओ my God, ठाउँ हेर्नु न। यतैको हुनुहुन्छ भने हजुरको घर कहाँ पर्यो कमेन्ट गर्नु है साथीहरू। आज हाम्रो यात्रा पानीले डिस्टर्ब होला जस्तो छ साथीहरू, होला। तर जसरी हुन्छ सिलगढी चाहिँ पुग्नु नै हो साथीहरू। डर लाग्छ, आफूले चलाउँदा फेरि त्यस्तो नहुने, पहिला पहिला आफूले चलाउँदा पनि डर लाग्थ्यो क्या। म आफै चलाएर दुईचोटि आएँ नि त, अनि त्यही भएर आज चाहिँ पानी पर्छ। त्यही हो साथीहरू, म चाहिँ उतै गएर भेट्छु। My God, कस्तो राम्रो खुलेको आकाश। साथीहरू, हामी चाहिँ अहिले अलिकति आएर स्याङ्जा आइपुग्नु लाग्यौँ। स्याङ्जा धेरै टाढा त भएन, 30 किलोमिटर, 20-25 किलोमिटर रहेछ। अनि पानी परिरह, घाम पनि लागिरह, पानी पनि परिरह, यस्तो भइरह, यस्तो क्लियर भयो। अब हुन त घाम लागेर अहिले पानी पनि परिरह, घाम पनि लागिरह, उता उता पानी परिरह होला, यता चाहिँ यस्तो भइरह। कस्तो जाडो भएछ, जाडो छ पानी परेको भएर। पानी परेको भएर जाडो चाहिँ रहेछ। उहाँ झन् जाडो होला, अलि माथि छ नि त, त्यो लेक छ नि त, त्यही भएर कस्तो हुन्छ। रमाइलो भइरहेछ। साथीहरू, स्याङ्जा बजार आयौँ ल हामी चाहिँ। मलाई के थाहा यता हो र। स्याङ्जा, स्याङ्जा। चाहिँ हामी सिरुबारी जाने बाटोमा लाग्यौँ। अनि हामी पनि यस्तो अभागी मान्छे कि जहिले हामी जति बेला हिँड्न लाग्यो पानी हेर्नु न, यस्तो कालै भयो। अब आएपछि त जानु नै पर्यो है, त्यही भएर हामी चाहिँ सोध्दै हिँड्यौँ। यहाँबाट चाहिँ अब अलिक तल गएर फेरि सोधेर जानुहोस् बजारबाट। आधी घन्टा भन्नुभएछ, हेरौँ कति लाग्छ। अब कति बज्यो विजय?
2:50।
2:50 भयो। पुगिन्छ कि भन्ने आशा छ। अब यहाँ बजारमा सोधेर सोधेर फेरि कताबाट जाने हो जानु पऱ्यो। कस्तो छ मौसमले यस्तो गरेर केही हेर्नु पाइन्न होला, देखाउँदै गर्छु हजुरहरूलाई पनि। यस्तो राम्रो छ ठाउँ त, पानी पर्न लाएर यस्तो भएछ। बाटो त राम्रो रहेछ, बाटो चाहिँ पुरै पिच छ भन्दै हुनुहुन्थ्यो। तर हरेक जाडो साथीहरू यता त उही पानी पऱ्यो, फेरि पानी पऱ्यो। हे भगवान्, खास अभागी मान्छे हामी कता नै सिरुबारी भन्ने जानु, तल्लो सिरुबारी जाने पुगिन्छ होला, हामी चाहिँ माथिल्लो जानु माथिल्लो छ होला कि तलतिरको त नजिकै छ भन्दै सुने। पानी परिसक्यो फेरि, भगवान् झ्याउ लाग्यो। तर मौसम चाहिँ यस्तो राम्रो देखेछ कि होइन, त्यो यसरी यहाँ रियलमा हेर्दा त कालै कालै भएछ, तर यहाँ क्यामेरामा चाहिँ अलिअलि फुलेको जस्तो देखेछ कि। ए कता अब पिज्यो होला जाने उयो होला कि बजार तिरेर नि त आम्बा डोबान डाँडा घुम्तिर्यो यस्तो। तर पानी पर्न लाग्यो नि राम्रो त राम्रो देखेछ। अब जान्छौँ, आजको दिन त्यस्तै होला बस्ने। के भयो, के गर्छु अरे? हेलो हेलो,
के के हेलो हेलो यहाँ चाकमा ठेलिसक्यो यार।
यता हुनुहुन्छ दिदी भेना। अब आएपछि त जानै पर्यो। हामीलाई कस्तो जाडो भन्नु तर चिसो भएछ भाइ। धन्न यो उस ल्याएर मलाई ठिक भयो। ल हिँड्नु। कस्तो चिसो भएछ भाइ, तर हरेक चिसो भयो। उतातिर जाडो ए गर्मी छ नि त बुटोलतिर, अनि त्यही भएर। के भन्छ खै?
चाकको पल्टो क्या।
आया ओके साथीहरू, अब चाहिँ उतै गएर भेट्नु पर्ला।
यो
कस्तो हेर्छ है त, हेर्दै गर्नु होला। साथीहरू हेर्नु न, ठाउँको ठाउँ असिना परेको कत्रो कत्रो, यस्तो पसिना पऱ्यो, यस्तो छ हाम्रो हालत।
है म
होइन होइन, यतै हो, यतै यतै हो। ए बा, असिना हेर्न, असिना जाने बाटो भेट्टायौँ। 17 किलोमिटर रहेछ यहाँबाट त, धेरै रहेन।
हेर्नुपर्छ,
त्यहाँ ए त्यही लेखेको थियो। हामी चाहिँ अहिले यहाँबाट सिरुबारी जाँदैछौँ। ठ्याक्क टाइम कहाँ छ होला, यहाँ रहेछ, यहाँ रहेछ भन्नु।
यहाँ
घर पानी परेर असिना पानी, हामी चाहिँ अब सिरुबारी जाने बाटो लागिसक्यौँ। अब आधी घन्टामा पुगिन्छ रे। यस्तो चिसो छ नि, कपडा त धन्न यो ज्याकेटले हेर्नु अन्त मरिन्थ्यो, यस्तो जाडो, पुरा हात बिउडा के कसैले जाडो भयो, जाडो हेर्नु। अब चाहिँ म सिधै माथि नै गएर भेट्छु। ला जाडो भएछ। भगवान, कस्तो हुन्छ, रमाइलो हुन्छ के हुन्छ हजुरहरूलाई नि देखाउँछु। हामी पनि रमाइलो गर्छौँ, चारजनै रमाइलो गर्ने खालको छौँ, त्यही भएर चाहिँ रमाइलो नै हुन्छ होला। अब चाहिँ म उतै गएर भेट्छु माथिरै सिरुबारीको गाउँसहित हजुरहरू सँगसँगै म पनि उतै गएर भेट्छु ल। ओके, हेर्नु न, पानी परेर यस्तो बेजोग भयो। हामी चाहिँ आउन आउन लाइनमा अब 6 किलोमिटर छ अरे, छ लेखेछ त्यहाँ। पानी यस्तो सुन्नुभयो, गड्याङ गुडुङ गड्याङ गुडुङ गरेछ, यस्तो भएछ यो हावाहुरी चलेर। दिदी यता हुनुहुन्छ दिदीहरू, लास्ट भयो, गड्याङ गुडुङ गड्याङ गुडुङ गरेछ।
पटनमा नि मिलेन यार।
स्कुटी पनि तानेकै छैन हाम्रो स्कुटीले। ओइ ओइ म झरेँ। अनि बाटो यस्तो चिसो भयो कि हात त हेर्नु, my God, म त पागल हुन लागिसक्यो हात चिसो भएको देखेर। डेन्जर चिसो भयो हात त, my God. अब 6 किलोमिटर आउन लाग्यो। बाटो त राम्रो रहेछ, बाटो चाहिँ। यस्तो यस्तो हुँदा नि हामी हिँड्यौँ के। ओ my God, यस्तो चिसो छ हेर्नु, पानी परेछ, त्यही माथि हावा त्यस्तै भएको छ। ओहो, अब त म माथि नै गएर भेट्छु। विजय हतार होइन, लास्ट भयो हेर्नु त। बारी कम here साथीहरू।
माछ पकाएको माछहरू
ओ मास तेरी, यो त अर्कै रहेछ हौ, सिरुबारी त होइन छ। यहाँबाट फेरि तलतिर झर्ने हो,
हेर्नु यहाँ यो
तलतिर हो फेरि। ओ गाउँ, ओ साथीहरू आयौँ फाइनली गाउँ। ए यहाँ सनसेट भयो नि त, खतरा देखिन रहेछ होइन। पानीले यस्तो गरेछ हामीलाई हेर्नु। ओए किन यस्तो अवस्थामा फाइनल्ली सिरुबारी, यस्तो अवस्थामा आइहा साथीहरू। उता पनि छ सिरुबारी लेखेछ। यस्तो अवस्थामा सिरुबारी आइहा, ए भगवान् मरिन्छ। लाउनु विजय, गर्नु ल्याउनु ब्याग। यस्तो छ यो, लिएर हिँडिदिनु न। Welcome to Sirubari. अछु नि मरियो यार, लास्ट भयो। यस्तो त कहिले भएको थिएन। ओ साथीहरू, हामी चाहिँ फाइनली सिरुबारी आइपुग्यौँ। गाउँ यहाँ घरहरू हेर्नु यस्तो राम्रो राम्रो छ कि,
भाइ जोड त कहाँ जाडो हो तपाईँले? जाडो होइन
यस्तो दामी छ। तर
तपाईँलाई जाडो जस्तो लाग्यो।
त्यत्रो हिँडेको यहाँ आएपछि बिर्सिएँ म त। तर यस्तो राम्रो क्या आनन्द खालको, यस्तो दामी छ।
म केही छैन
हामी यहाँ आछौँ
केही गुमाएन पर्छ भने।
तपाईँ जाडो जस्तो लाग्यो, मलाई मात्रै जाडो जस्तो लाग्यो।
साथीहरू, यस्तो छ अवस्था, लास्ट जाडो छ,
ए पैसा मागेको हो।
ए पैसा
मलाई पैसा
यस्तो जाडो भएछ।
हजुर
यस्तो राम्रो छ। के रक्सी खाएर हेर्नु ठाउँ
जस्तो लाग्यो तपाईँ।
कस्तो राम्रो छ। अब चाहिँ म एकछिनमा भेट्छु साथीहरू, यहाँ आइपुग्यौँ। अब हामी कहाँ बस्छौँ थाहा छैन।
यहाँ सम्पर्क गर्दै हुनुहुन्छ, हेर्दै गर्नु होला। हामी यहाँ होमस्टेमा बसेको। मेरो र विजयको कपडा त पुरा रुजेर हामी बसेको।
यो तातो
यो चाहिँ सिरुवारीको होमस्टे। हेलो, जकेट नभएर यसरी लाउनु परेछ। यहाँ फुलहरू हेर्न कस्तो राम्रो राम्रो फुलहरू छ। सनसेट हुँदा यता दिदी हुनुहुन्छ।
गाह्रो छ।
साथीहरू यहाँ यस्तो जाडो छ, हामी उस भयो कि के अरे कपडा पनि उस भयो कि हाम्रो त कपडा पनि ल्याउनलाई त्यस्तै भयो।
पानीमा परेर हुन्थेन होला। पानीमा परेर भए हुन्थेन।
यस्तो हुन्न, यस्तो हुन्छ जस्तै लागेन नि त, पानी पर्छ जस्तै लागेन, त्यही भएर कपडाहरू पनि एउटा मात्रै ज्याकेट हालेर आएको।
म त झन्
जाडो लास्टै।
अप्सनमा त भएन।
टी सर्टहरू पनि हालेको छु, छोटो छोटो भयो नि।
मैले पनि हालेको टी सर्ट। टी सर्ट त बरु हिजो लगायो भने त भएको थिएन।
पर्यटन भवन यो रहेछ कि भवन माथि जाऊँ है तलतिर जाने
पहिला गुम्बा जाऊँ जाने राम्रो।
यहीँ रहेछ त।
यहाँ रहेछ त।
खाँदा खाँदा
मलाई त पहिला अमिलो पिरो खानु मन लाग्छ, हो त्यो दिनु न।
चटपट बनाउने आइटम सबै रहेछ त।
कहाँ त आइटम
चटपटहरू बन्छ र यता कतै पनि बन्दैन
ऊ के छ त, च्याउच्याउहरू छ त।
त्यो चाहिँ घर हुन्छ र
खानालाई।
आफैले बनाउन मिलिहाल्छ नि।
हिँड्दै यहीँबाट जानु मिल्छ। ऊ त्यो दिनु न, त्यो खान्छु कि के हो ढुङ्ग्रो। हाम्रो जेरी गल्ली, हाम्रो जेरी गल्ली त्यस्तै देखेछ। ए गुम्बा यहाँ रहेछ त, खाने हो। त्यस्तो छ दाजुभाइहरूको।
ल खिचिदिनु त, म उता उभिन्छु बाटोमा।
होइन,
त्यसो राम्रो आउन्न कि
आउँछ कै उहाँ
हेर्नु न कस्तो दामी सिन देखेको।
हो बस्ने यहाँ खिच्नु भनेको कि यो पछाडिको यो उता उभिनु, म खिचिदिन्छु।
सिरुबारी साथीहरू यहीँ रहेछ सिरुबारी।
हतै हतै उभिनु हतै।
माथिको सिरुबार निकाल्नु न।
सिरुबारी मेरो मोबाइल। साथीहरू हामी यति भाग्यमानी छौँ हेर्नु। बार्बिक्यू गर्नु लाग्यो। यता फेरि अब दिउँसो लास्टै ठुलो पानी आयो नि त, त्यो भएर लाइन गयो। यहाँ बार्बिक्यू गर्नु लाग्यौँ हामीले चाहिँ। दिदी सुतेर उठेर एक निन्द्रा भेना।
हामी त एक मिनट खाना
हुन्छ।
ए बा तर्स्नु भयो क्या?
मजै भयो। शीतल है
यहाँ चाहिँ यस्तो मजा भइरहेछ। अहिले त अलिक शीतल भयो भाइ, अघि त हात त आमामामा कस्तो भएको थियो अघि त, लास्ट भएको थियो।
त भन न न्यानो भएछ।
यहाँ हाम्रो
खुट्टामा तातो रहेछ नि त, त्यो मजा आयो नि पानी
कति
तिन ओन लाखौँ क्या हो ल।
त्योहरू हामी बसेको होमस्टे चाहिँ यही हो। हामी बसेको होमस्टे चाहिँ यही हो। हामी चाहिँ अहिले रेडी भएर अब निस्किन लागेको बुटोलतर्फ। हिजोको पानी हावा हुरीर लाइन अझै पनि आएन। अब बल्ल हल्का हल्का हेर्दै हेर्दै जान्छौँ ठाउँहरू कस्तो छ, राम्रो छ एकदम। अघि कस्तो राम्रो त्यो बादल बसेको थियो कि, तर हामी चाहिँ 7 बजीतिर उठेको थियौँ, त्यही भएर हेर्न पनि पाएनौँ राम्रो। Hello, good morning.
ए हेलो हेलो
चस्मा हराइदिएँ मैले। कस्तो राम्रो राम्रो फुल छ हेर्नु न। होमस्टे यही हो साथीहरू, यहाँ बसेको चाहिँ यही हो। अब चाहिँ हामी उहाँ माथि माथि जान्छौँ। उता चाहिँ हिरो भएर बस्नुभयो। आज दुइटैको आँखा दुख्ने भयो, चस्मै छैन। मेरो फुट्यो उता नि त आँखा रातो भयो।
हुन्छ अगाडि चल।
अनि
सेतो छ नि।
सेतो चस्मा अच्छा।
तपाईँहरूको गाडी पार्किङमा छ?
हजुर,
त्यसले
गुड मर्निङ।
Good morning.
हामी चाहिँ अब जान लागेको राति के अब हिजो आउँदा त पानी परेर केही भएन, आज चाहिँ यसो सर गाउँ डुल्दै जान्छौँ। आजै बुटोल पुग्ने हो। मलाई त कति बुटोल जान मनै लागेन।
मलाई त मन लाखा, म त आत्तिन्छु।
किन नाइ त्यो बाटोमा जान मन लागेन भनेको, गाडीमा स्कुटीमा
केमा जाने त? प्लेनमा गयो।
यस्तो झ्याउला छ।
म त भरखरमा भयो।
ओके साथीहरू, अहिले हजुरहरूलाई नि गाउँ देखाउँछु ल मैले। यो कस्तो खाजा चिन्नुभयो, यो के हो? यता खाँदै हुनुहुन्छ विजय सरले।
कोही कोही बेला त्यो भन।
ए चिनी खानको त्यसले भन्न पर्दैन तेरिका तिमीहरूले नचिनेको बरु।
किन नचिन्ने र हामी के, हामी सहर बजारमा हुर्केको र म त खान्छु ल।
कोदो त चिन्छ।
त्यही त,
कोदो चाहिँ चिनिन्छ, अरू कोदो र फापर त चिन्छौँ।
त्यही नै चिन्छ नि त भने।
फापर त हुन्छ त हाम्रो पनि तल त।
तर अहिलेसम्म कोदोको रोटी नखाने म हो के। त्यो मैले
दिदीलाई पत्ता नखाने रुमाल रोटी जस्तो भएर।
आँटो र कोदोको रोटी नै खान्न मैले।
किन?
खै आँटो त झन् मैले जिन्दगी मुखमा नि हालेन।
त्यही भएर त
मलाई मिठो लाग्दैन।
त्यही त कुपोषण भएको त देख्दैन।
कुपोषण भए जस्तो त को छ थाहा छ नि। आफ्नो बुढाले बुढीलाई बिल्ला हानेर बस्नुहुन्छ यहाँ हेर। हाँस्नुभयो आन्टी, यसो त हाँस्नुभयो।
म त सबै खान्छु नि। खान्छु तर
कस्तो मिठो। अब यसरी कसरी बनाउनु हुन्छ, कस्तो मिठो भयो
खान्छ अलिक।
न। खै दिनु वापस रोटी।
हजुर किन
They they नखानु।
नखाने? हामी दिएको होइन र।
कस्तो मिठो लाग्यो न।
मिठो भयो।
ल
हाम्रो पातहरू त बन्दैन।
भयो।
हाम्रो बाक्लो भयो।
जाने पो भन्छ त नि।
खै कसरी बनाउनु?
बाक्लो बनाएर अनि आलु।
रीतिरिवाज हो क्या है।
के गरे अङ्कल फेरि भनिदिनु न।
तपाईँहरूले ल हेर्नुहोस् अब
साथीहरू अरू केही हेर्न नपाए नि यो चाहिँ हेर्न पायौँ है हामीले। यो चाहिँ यहाँको भूत प्रेत के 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 के। हामी बुटोलबाट। हजुर। ओए ए यहाँ छ।
यो तपाईँहरूले गरेको होइन, यो रीतिरिवाज तपाईँहरू पनि दर्ता आओस् है। यो चाहिँ सबैलाई हाम्रो भूत प्रेतलाई छ है। तपाईँको सिलगढीमा हिजो तपाईँहरूलाई रमाइलो गर्न सकिएन है, रमाइलो मानेर जानु होला है। ल।
हिजो अलिकति एकदम दुःख पाइयो, पानी परेर।
हामी चाहिँ अब यहाँबाट हिँड्न लागेको। यहाँ दिदी आमाहरूले बिदाई गर्न लाग्नुभएछ।
ए हो, ठिक छ रहेछ।
कहाँको लाउरे हो नि भाइहरू? भाइहरू चाहिँ कहाँको लाउरे हो नि?
Indian army duty.
Gurung Magar त लाउरे हुनु ठिक छ कि मास्टर सास्टर काम छैन।
शुभयात्रा है।
ए भनेपछि फ्यामिली फ्यामिली नानी र बाबुहरू होइन?
Thank you.
नमस्ते।
नमस्ते।
ल बाबु, ल ल, शुभ यात्रा। फेरि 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 सम्झिनु होला बाबुहरूले है।
नमस्ते। नमस्ते, ल राम्रोसँग जानु होला है।
अब चाहिँ एकदम उन्नति प्रगति होस् बाबुहरूको।
ऊ यताबाटै जानु।
हजुर।
गुम्बा हेर्ने हो एकचोटि।
गुम्बा, त्यहाँ गुम्बा हेरेर।
त्यहाँ फोटो खिच्नु एकचोटि।
साथीहरू हामी चाहिँ अब यहाँबाट हिँड्न लागेको।
अनि ऊ त्यो माजु भन्ज्याङ भन्ने छ यताबाट जाने बाटोमै।
यहाँ आउनु न एकचोटि।
भाइ बहिनी युट्युब चलाउनुहुन्छ?
उतातिर हिमाल देख्छ, त्यहाँ जङ्गलहरू
के
त्यहाँ हाई गर्नु आउनु दिदी, फेरि आउनु।
छ, राम्रो
के भन्दा आए।
हामी चाहिँ जान लागेको यहाँबाट।
हामी त जानु।
हामी बसेको घर चाहिँ यही हो। मैले अघि पनि हिजो पनि देखाइ, हिजो पनि देखाएको छु, आज पनि बिहान बिहानै देखाइसकेँ। भेना हेलो हेलो भनिदिनु नि एकचोटि।
हेलो।
अग्लो मान्छेलाई त देखियो कि नै थाहा पनि छैन।
अहिले तिम्रो देखियो किन उभिनु यहाँ देखियो।
देखेँ त।
वाइडमा छ होला नि।
के छ नि बहिनीको नाम चाहिँ उसमा युट्युबमा?
विमला पुन। हजुर।
बिचराहरू यो
ल बाई आमा।
बाई।
ल हस् बाई बुवा।
छुट्टीको बेलामा घुम्नु
दिदी बाई।
ल बाई, नमस्ते।
ल Thank you.
आउनु भएको छ?
विजय झोला बोकेर हिँड्नु न।
छुट्टीको बेला घुम्न आउनु भएको छ?
ए झोला बोकेर हिँड। ए चप्पल के चप्पल
अब चाहिँ
म लिएर हिँड्छु कि चप्पल।
त्यो यहाँ कागजमा अट्छ होला।
बाई, फेरि आउँछ मस।
हस् भन्नु नि।
मोबाइलको चार्जर बिर्सिएको छैन नानी हो।
नाइ निकालेकै छैन चार्जरहरू त, त्यो उसमा हालेको त्यत्तिकै छ। ल हस् हुन्छ, ल जाऊँ दिदी, ल जाऊँ,
जे होस् राम्रोसँग हेर्नु है। ल बाबु, ल शुभ यात्रा।
ल अब ल हात नगरिकन जानु।
ल हुन्छ, ल ल बाई बाई।
जानु, बाई बाई। ल।
साथीहरू हामी चाहिँ हिँडेको यहाँबाट।
जेरी गल्लीमा यता भिडियो गरौँ।
फोटो खिच म अनि गइहाल म नि।
त्यही हो, त्यतिर राख्यो हुन्छ कि नरेश सामान?
हो त्यो राख्नु हुन्छ हौ। नै हो यहीँ खिचौँ कि गर्दैन उता जान,
यहीँ हो कि खिच्ने भन्नु यहीँ अगाडि कहाँ बोली?
ऊ यहाँ तिम्रो राख्नु न भेडा।
बहिनी।
साथीहरू हामी चाहिँ अब घर हिँडेको बिदाई सिदाई भएर। हामीलाई त झ्याउ लाग्यो यति जान पनि, यता यता जान पनि। त्यही हो। मेरो यहाँ सामान छ कि फेरि चप्पल सप्पल। यो फुल फेरि यस्तो राम्रो देखिने यो फुल। यहाँबाट जान्छौँ गाउँ, थोरै थोरै गाउँ देखाउँछु। अलि माथि भ्यू पोइन्टमा गएको भए त होइन उस देखिन्थ्यो होला गाउँहरू अलि पुरै,
ल हिँड्न जाऊँ।
तर हामी गइएन। हामी चाहिँ अब झर्छौँ घरहरू। तर यो चाहिँ दक्षिण एसियाकै पहिलो होमस्टे होइन, दक्षिण एसियाकै पहिलो होमस्टे अरे। जहाँ जहाँ पनि होमस्टेहरू खुलेको छ नि, त्यहाँ चाहिँ पुरै यहीँबाट सिकेर जानुभएको अरे होमस्टेहरू हुन्छ नि। अब दक्षिण एसियाकै पहिलो भनेपछि त अब अफकोर्स यहीँबाट सिकिहाल्नुहुन्छ। मैले चाहिँ नेपालको भनेको थिएँ अस्ति चाहिँ, अनि मलाई चाहिँ थाहा थिएन नि त यो दक्षिण एसियाको भनेर।
दक्षिण एसियाको भन्नु, दक्षिण
यो चाहिँ दक्षिण एसियाकै पहिलो होमस्टे सिरुबारी, दह्रो सिरुबारी स्याङ्जा। यस्तो राम्रो छ हेर्नु न गाउँहरू, यहाँ घरहरू चाहिँ यहाँ 44वटा होइन। यो चाहिँ पुरै गुरुङ बस्ती मात्रै रहेछ। अनि अघि पनि देखिसक्नुभयो होला यहाँको कल्चर एउटा, जस्तै भूत प्रेतहरूले नछोस् होइन, भूत प्रेतहरूले नछोस् भनेर। कता जान्छ दिदी? भूत प्रेतहरूले नछोस् भनेर यहाँ एउटा कल्चर हुँदो रहेछ क्या, चैतको महिनामा यस्तो भूत प्रेत धपाउने। अनि त्यो पनि हेर्न पायौँ, अघि भिडियो पनि मैले गराएको छु, देखिसक्नुभयो होला।
यसले न बिस्कुट खान्छ न के खान्छ।
होइन उस गर्न मिलेन, कताबाट यहाँबाट जाने? यहाँ तलतिर घर नहेर्ने, यस्तो राम्रो राम्रो छ नि घरहरू त, तर हरिभरि छ है, दामी छ। ओके हेर्दै गर्नु होला। कस्तो लाग्यो?
अच्छा, बहुत बढिया।
त राम्रो छ है ठाउँ त, राम्रो लाग्यो।
ठाउँ त राम्रो लाग्यो मलाई त।
तर यहाँ हामीले यहाँ कल्चर हेरेर पनि त्यस्तो झ्याउ लाग्न त झ्याउ लाग्थ्यो होला हामीलाई होइन, तर दामी छ जे होस्। आज चाहिँ खुल्यो नि त दिन है, त हिजो त्यस्तो भए पनि आज चाहिँ कस्तो दामी खुल्यो नि हेर्नु न, क्लियर आहा पुरा।
कति क्लियर आएको नि, यति गएर नि क्लियर आएको होइन।
हो र हेर्नु न, अघि हो त्यहाँ यस्तो दामी उस बसेको थियो कि।
कस्तो उज्यालो।
बाटो हेर्नु न कस्तो राम्रो छ। सामान धेरै भएर यहाँ हैरान भयो। अय्या
एकदिनमा जानु फर्किनु भएको टाढा माथि उकालोमा म त सक्दैन कि उकालो हिँड्नु, उकालो एक सिँढी भए पनि सक्दैन
कस्तो राम्रो दामी। ए त्यहाँ पिच गर्न लागेको हुन्छ कि?
म त। भैरवस्थानको छ नि, बल्ल बल्ल चढ्छु त्यति, मलाई त आधी घन्टा लाग्छ।
हामी त त्यताबाट जान्न, उताबाट जान्छौँ। त्यही हो साथीहरू, हेर्नु न घरहरू। ओ उहाँ कस्तो दामी घरहरू छ। यता सिरुबारी, सिरुबारी। ओके साथीहरू, अब चाहिँ म हजुरहरूलाई उतै बाटोतिर गएर भेट्छु। हामी यहाँबाट जान्छौँ। Let's see, हेर्दै गर्नु होला। रमाइलो भयो एकछिन भयो नि। हिजो चाहिँ पानी आएर झ्याउ भयो, केही हेर्नु पाएनौँ। प्लस लाइन गएर अझै एक त लाइन भएको भए नि रमाइलो हुन्थ्यो होला, त्यही पनि हामी बार्बिक्यू गरेर रमाइलो नै भयो। ओके अहिले भेट्छु।
आफै रमाइलो गर्ने हो त्यो।
रोक्नु रोक्नु। साथीहरू हामी चाहिँ हिँडिसक्यौँ।
पुरै फुलेर नि त कस्तो राम्रो देखेछ अलिक जस्तै ठ्याक्कै स्कुल एरियामा हम बिदाई सिदाई भएर निस्केको। कस्तो राम्रो गाउँ, गाउँ चाहिँ दामी हो के। त्यही हो, हिजो हामीले सांस्कृतिक कार्यक्रमहरू चाहिँ हेर्न पाइएन, लाइट पनि नभएको भएर। अनि मान्छे पनि 15 जनाभन्दा धेरै हुनुपर्दो रहेछ। आउन त आउनुभएको थियो अरे राति, हामी जस्तै 3 जना आउनुभएको थियो अरे, हामी चाहिँ 4 जना थियौँ, अझै 5 जना जति आएको भए तर हामीलाई पनि देखाउने रहेछ। अनि जस्तो हामीले कल्चरहरू अनि हामीलाई बाजासहित तलबाट स्वागत गरेर चाहिँ हाम्रो चाहिँ 1400 एकजनाको हुने रहेछ खाना प्याकेज के 1400। अनि त्यसमा चाहिँ हामी हिजो सांस्कृतिक कार्यक्रम प्लस बाजाहरू चाहिँ हामीलाई भएन नि त, सो त्यही भएर हामीले चाहिँ 1200 मात्रै तिरेको। अनि अब चाहिँ हामी हिँड्दैछौँ। यदि हजुरहरूलाई पनि आउन मन छ भने चाहिँ आउन सक्नुहुन्छ, एकदम राम्रो छ। मलाई चाहिँ मन पर्यो, दामी लाग्यो। ओके, अब एकछिनमा भेट्छु ल। यता गाउँ हो, त्यही पारीको गाउँ हो। हेर्नु साथीहरू, यस्तो राम्रो ठाउँ, यहाँ पनि यस्तो खतरा ठाउँ रहेछ, भ्यू पोइन्ट जस्तै। पुरा पिजन हिमाल देखेछ, यस्तो दामी हिमाल देखेछ। ठाउँ चाहिँ खतरा रहेछ। यो होटल यहाँ रहेछ। अनि हिमाल हिमाल हेर्नु न, हिमाल जस्तै परी म पनि छु यहाँ। कस्तो राम्रो ठाउँ, कस्तो राम्रो ठाउँ छ। वाउ, त्यो यहाँ माथि पनि त टावर रहेछ नि। यहाँबाट चाहिँ हिमाल खतरा देखिँदो रहेछ। धेरै हावा चल्ने कि फरर हावाहरू चलिरह
त्यो माथि त
होइन। कस्तो राम्रो ठाउँ। साथीहरू, हामी चाहिँ घर हिँडेको। यहाँ ठ्याक्क लालीगुराँस देखिन्, यहीँ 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 रहेछ। टिपिदिनुहुन्छ अब सरजीहरूले। ठ्याक्क एउटा दुइटा भिडियो बनाउँछौँ अनि जान्छौँ। कति रहेछ भाइ तर यहाँ है, हिजो हामी रात परेर रहेछ कि नदेखेको। अबे के गरेको यिनीहरूले, लोटौलाई झन् अड्काए। विजय ए झोला कुल्ट्यो। कति धेरै हेर्न आमा, कति राम्रो राम्रो रहेछ।
कति धेरै नभन् न साला।
ऊ कि त्यहाँ माथिल्लोमा हेर्नु न, उहाँ माथि हो।
झरिसकेको फुल हो यो, झरिसकेको हल्का बाँचेको मात्र हो।
ओए कस्तो राम्रो राम्रो भाइ तर रहेछ यहाँ पनि।
राम्रो राम्रो यस्तो नि कुरा फेरि राम्रो हुन्छ र भनेको।
त्यहाँ हेर्नु न उहाँ कति राम्रो राम्रो छ भनेको। यस्तो बुढा पनि के हो यस्तो। होइन म माथिकोमा जाऊँ कि तल्लोमा थोरै छ हौ, माथिल्लोमा धेरै छ।
खै कहाँको टिपिदिने हो?
ऊ उहाँ माथिल्लोमा टिपौँ कि धेरै पनि छ
होइन त
तर रहेछ। यही सजिलो जस्तो छ होइन। उहाँ छ साथीहरू, उहाँ छ। लालीगुराँसमा कति फुले साथीहरू, देखिए छैन घामले। बिजुली टिप्न लाउनु भयो
कतिलो भए पो हुन्छ।
तर राम्रो त छैन, झर्छ होला होइन।
फुल टिपेर लिएर आउनु के, फुल नै तिमी झारिदिँदा पनि बुटोले लिएर आउनु के।
अहिले बुटल लिएर आउँछु कि तिनीहरूले, म कहाँ सक्छु त नि अब माथि चढ्न आउँ।
जानु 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 है। कपडा फोहोर गर्ने भयो विजयले चाहिँ। लालीगुराँस बनैभरि चुल्टो सजाउँछु, पर्वतकी चेली म त गाउँकै गीत गाउँछु। Happy happy happy. साथीहरू, हामी चाहिँ लालीगुराँस पनि यति मात्रै टिप्यौँ, धेरै टिपेनौँ। सकिसकेको रहेछ झरेर, त्यही भएर ऊ यहाँ रहेछ, ऊ यहाँ, ऊ यो माथि टिपेर
साला त्यो गुराँस त्यो झरिसकेको गुराँस पनि।
झरिसकेको गुराँस मात्रै छ, अझ खासै छैन। यति भयो भने टिपेको, गाली नगरिदिनु होला। सबै झरेर भ्याइसकेको रहेछ। तर उहाँ त्यो सिरुबारीमा टिप्न मनाइ रहेछ, अनि माथि माथि जाने भने त कसले हजुरलाई पञ्चायती होइन अन्याय भन्नुहुन्छ।
भिडियो सायद हुँदैन होला साथीहरू, एकैचोटि कता पुगेर हुन्छ, हेर्दै गर्नु होला। साथीहरू, अहिले चाहिँ म बुटवल आइसकेँ। सिरुबारीबाट डाइरेक्ट वालिङ पनि नबसिकन हामी चाहिँ अहिले घर आइसक्यौँ। घर आएर यताउति गर्दा त्यस्तै भयो। अनि भ्लग इन्ड गर्नु थियो। अनि सिरुबारीको बारेमा चाहिँ के भन्न चाहन्छु भन्दा, सिरुबारी ठाउँ चाहिँ एकदम राम्रो छ। त्यो चाहिँ दक्षिण एसियाको भनौँ न, दक्षिण एसियाको पहिलो होमस्टे रहेछ। एकदम राम्रो छ। गुरुङ बस्ती मात्रै, पुरै गुरुङ बस्ती मात्रै 44वटा घर रहेछ। अनि त्यहाँको उसहरू चाहिँ कस्तो छ भन्दा एकजनाको 1400 रहेछ। जस्तै त्यो 1400मा चाहिँ बाजा अनि welcome सहित हुन्छ नि, नाचगानहरू यस्तो यस्तो गऱ्यो भने चाहिँ एकजनाको 1400 रहेछ, खाएको बसेको अनि बिहान नास्ता गरेर। अनि हिजो चाहिँ पानी परेको कारणले गर्दा अनि हामी गेस्टहरू जम्मा हामी अनि अरू जम्मा तिनजना मात्रै भएको कारणले गर्दा हामीलाई welcome पनि भएन। अनि नाचहरू पनि हेर्न पाएनौँ। त्यही भएर हामीले चाहिँ 1200 1200 तिर्यौँ। एकदम राम्रो छ ठाउँ, हजुरहरूलाई पनि जान मन छ भने जान सक्नुहुन्छ। अनि पुरा पिच, बाटो पनि पुरै पिच छ, त्यस्तो दुःख पनि छैन। गाउँ पनि एकदम राम्रो छ। त्यही हो, त्यही भन्न चाहन्छु। अरू त के भन्न चाहन्छु र, हामी चाहिँ एकदम अनलक्की रहेछौँ। हिजो गएको पानी हावाहुरी पानी परेको कारणले पुरै लाइन जति गएर हिजो हामी अन्धकारमा बसेर आएको हो। अनि आज चाहिँ पुरै गाउँहरू हेऱ्यौँ अनि बिहानै नै निस्क्यौँ। सो त्यही हो साथीहरू, भिडियो हजुरहरूलाई कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर माया गरिदिनु होला। मलाई यस्तो थकाइ लागेको छ, हेर्नु है, लास्टै निन्द्रा लागेको छ। यति भ्लग काट्ने बित्तिकै, इन्ड गर्ने बित्तिकै म सुत्छु। त्यही हो, bye bye, thanks for watching.